मैले एउटा उदाहरणबाट सुरु गरेँ। जसरी जसरी एज ढल्दै जान्छ, व्यक्तिहरूमा चाहिँ त्यो ओस्टियोपोरोसिस जुन एउटा रोग छ, यसले गर्दा चाहिँ स्पाइनमा त्यो कम्प्रेसन परेर कुप्रिने चाहिँ अझै बेसी बढ्दो आएको छ।
बढ्छ, हजुर।
यो दुइटाको रिलेसन कसरी छ?
एकदमै छ। यो चाहिँ कस्तो हो भने ओस्टियोपोरोसिस भनेको चाहिँ के हो भने हाम्रो शरीरमा भएको बोनको मास कम हुने, total mass of the bone चाहिँ कम हुने,
खोक्रो हुँदै जान्छ।
यो चाहिँ त्यसको आर्किटेक्ट हामीले हेऱ्यौँ भने एक किसिमले तपाईँले हेर्नु हो भने त्यो खोक्रो भएको रुखको हाँगाहरू हुन्छ नि, है, त्यस्तै खालको हो। बेचेको त्यसको चाहिँ स्ट्रक्चर चाहिँ नि खोक्रो हुँदै आउँछ। र ओस्टियोपोरोसिस सँगसँगै अलिकति सँगैसँगै लाँदा राम्रो होला। अर्को सार्कोपेनिया भन्ने हुन्छ नि, तपाईँको मसलहरूको मास पनि कम हुँदै जान्छ विथ एज। जसरी बोनमा चाहिँ ओस्टियोपोरोसिस हुन्छ, त्यसै गरी बोन मसलमा पनि सार्कोपेनिया हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि भर्टिब्रल कोलममा चाहिँ अब एउटा चाहिँ क्युब टाइपको बडी हो नि त हाम्रो, होइन? भर्टिब्रल स्ट्रक्चर हेर्नुभयो भने, एनाटोमी हेर्नुभयो भने त्यो चाहिँ यति सफ्ट हुन्छ कि त बिचमा भएको डिस्क नै त्योभन्दा भारी भएर चाहिँ नि त्यसलाई च्याप्दै लैजान्छ क्या। त्यो क्युबिकल भएको चाहिँ नि भर्टिब्रल बडी चाहिँ नि पछि चाहिँ नि तल पनि माथि पनि थिचेर चाहिँ बाइकन्केभ टाइपको हुन्छ कि थिचिँदै थिचिँदै अब मल्टिपल लेभलमा थिचेपछि बिस्तारी यसरी कुप्रो हुँदै जान्छ।
थिचिँदै
त्यसैले तपाईँ यदि कहिलेकाहीँ फोटो पनि देख्नुहुन्छ होला, यङ एजमा मान्छे एकदम अपराइट भएको हुन्छ, अनि बिस्तारै बिस्तारै यसो हुँदै गएर पछि चाहिँ लौरो टेकेर यस्तो भएर हिँड्ने हुन्छ। That is all because of osteoporotic compression or the wedging of the vertebral body.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।